नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी सुनमा केन्द्रित हुँदैछौँ। पछिल्लो समय मुलुक सुनमय बनेको छ। एकातिर क्विन्टलका क्विन्टल सुन हाम्रै नाकमुनिबाट हराइरहेको छ भने अर्कोतिर नपत्याउँदा मन्त्रीहरूको पनि घरबाट, ब्याङ्क ब्यालेन्सबाट थुप्रै तोलाका तोला सुनहरू बाहिर आएका छन्। आखिर यो सुनको समाजशास्त्रीय विश्लेषण के हो त? आज यसै विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा समाजशास्त्रका त्रिभुवन विश्वविद्यालयका समाजशास्त्रका उपप्राध्यापक दिपेश घिमिरे आज हामीसँग हुनुहुन्छ। दिपेश, स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद रोहनजी।
हामीले सुरुमै भन्यौँ सुनकाण्ड होइन, त्यत्रो क्विन्टलका क्विन्टल हाम्रो नाकमुनिबाट हराइरहेको छ।
हजुर,
अर्कोतिर चाहिँ हाम्रा मन्त्रीहरू नेताहरूको घरबाट तोलाका तोला सुन आउँछ। यो सुन भनेको के रहेछ? यसलाई समाजशास्त्रीय दृष्टिकोणबाट अलिकति विश्लेषण गरौँ न यो घटनाक्रमलाई।
सुरु चाहिँ अब त्यहाँबाट सुरु गरौँ।
एकदमै गरौँ,
सुनको कुरा चाहिँ हेर्दा रमाइलो देखिन्छ होइन। मैले पनि अब त्यति धेरै सुनको जुन कुराहरू आइरहेको छ भनौँ न, त्यो 38 क्विन्टलकै कतिको कुरा छ, त्यो बारेमा त्यति धेरै
एकदमै। खानको लागि 38 केजी चामल हामी किन्न सक्दैनौँ, नुन किन्न सक्ने हामीसँग पैसा छैन, तर हाम्रो समाजभित्रै यो गतिविधि पनि त रहेछ नि।
सक्दैनौँ। हो होइन, अब यो त रमाइलो कुरा के छ भने 38 क्विन्टलको सुनको कुरा जुन आइरहेछ, हाम्रो प्रहरी चाहिँ कहाँनिर इन्गेज भइरहेछ भने त्यो बोर्डरमा छोटी भन्सारबाट खानाको लागि 4 किलो 2 किलो चामल दाल लिएर आउनेलाई समातेर फोटो खिचेर चाहिँ हामीले यति समात्यौँ भनिरहेको अवस्थामा सबभन्दा धेरै बलियो सुरक्षा व्यवस्था भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 38 क्विन्टल सुन भित्रियो भन्ने रिपोर्ट निस्किँदाखेरि यो बेलासम्मको होइन, यो रिपोर्टले त के कुरा देखिन्छ भने त्यो कसैको इन्भल्भमेन्टको कुरा भएन, त्यसमा कुनै मान्छे इन्भल्भ छ कि छैन, त्यो प्रशासन, त्यो गृहमन्त्री, त्यो गृह सचिव इन्भल्भ छ कि छैन भन्ने बारेमा छानबिन गर्ने छुट्टै कुरा होला। उहाँको इफिसियन्सीमा प्रश्न गर्नुपर्ने कुरा हो कि होइन यो भन्ने कुरा, उहाँको पर्फर्मेन्स, उहाँको कार्य सम्पादन, उहाँले आफूलाई दिएको अख्तियार चाहिँ उहाँले जुन जिम्मेवारी दिएको छ त्यो पुरा गर्न सक्नु भएन छ भनेदेखि त त्यो गर्न नसक्ने नालायकहरूको बारेमा नि खोजी गर्नुपर्ने हो कि होइन।
एकदमै।
हिजो जति मान्छे मन्त्री भए, गृहमन्त्री वा जति मान्छे आइजिपी भए, जति मान्छे गृह सचिव भए वा जति प्रधानमन्त्री भए होइन, हजुर कति धेरै रहेछ होइन।
आखिरमा त अहिले त यो त देखिएको घटनाक्रम न भए होइन, भित्र त कति भइरहेको रहेछ नि त। भनेपछि त्यति बेलामा चाहिँ कसले हेऱ्यो त भन्ने कुरा।
भनेपछि मलाई लागिरहेको यो सुनको केसमा चाहिँ मलाई लागिरहेको चाहिँ त्यो बिचमा चाहिँ म न्युज पेपर पढेको भन्दा बढी गएको छैन।
हजुर,
तर सुनकाण्डको एउटा रमाइलो कुरा के हेर्नुहुन्छ भने नेपालको इतिहासमा तपाईँले अब करिब नेपालमा भनौँ न प्रजातन्त्र आएको 2007 साल पछिको इतिहास तपाईँले सर हेर्नुहुन्छ भने सबैभन्दा धेरै यो बहस, छलफल, यो स्मग्लिङको कुरामा सुन नै छ। जहिले पनि, चाहे त्यो पञ्चायत होस्, चाहे त्यो लोकतान्त्रिक होस्, चाहे त्यो के भन्छ प्रजातान्त्रिक होस्, चाहे त्यो राजाको शासनकाल होस्, चाहे त्यो अहिलेको गणतान्त्रिक होस्, भनिसकेपछि नेपालमा सुनको बारेमा चाहिँ छलफल र बहस सुरुवात हुनुपर्ने जस्तो देखिन्छ
गणतान्त्रिक नेपाल होस्। यो सुनको समाजशास्त्रीय रूपमा चाहिँ हामीले अध्ययन अलिकति गरौँ न, किनभने एकातिर अपराध गर्न उक्साउने हो नि त। अब हाम्रो नेपाली समाजलाई हेर्ने हो भनेदेखि चाहिँ जन्मदेखि मृत्यु संस्कारसम्म सुन भनेर पनि भनिन्छ होइन।
भनिन्छ। हो,
यो कस्तो किसिमको चाहिँ हामी समाजको चाहिँ कल्पना गरिरहेका छौँ, कतातिर हामी कसरी यसलाई हेर्ने?
हामीलाई दुईटा कुरा भन्छु म। एउटा चाहिँ हाम्रो जीवनसँग सुनलाई जोडिएछ। अलिकति हिस्टोरिकली तपाईँसँग मेरो हिजो इन्फर्मल कुरा भएपछि मैले यसो हेरेको थिएँ, सुनप्रति मान्छेको आकर्षण के हो भनेर हेर्दाखेरि चाहिँ सुनमा मान्छेको आकर्षण चाहिँ के रहेछ भने हिजोको दिनमा तपाईँ यो अलिकति लामो हाम्रो संस्कृति संस्कारसँग गएर हेर्नुभयो भने त्यहाँनिर सुनको जहाँ पनि महत्त्व छ।
हो,
सुन दान गर्दा नि सुन दान गर्ने होइन, तपाईँले केही चोख्याउनु पर्यो भने नि सुनले चोख्याउने देखि लिएर सुनसँग हाम्रो त्यो कुराहरू जोडिएको रहेछ।
सुन पानी छर्किने भन्ने,
तर त्यो सँगसँगै अर्को कुरा पनि जोडिएको छ, सुन भेटिनु पनि गलत, हराउनु पनि गलत हो हाम्रो संस्कारको लागि होइन। यो दुईटा, सुन हरायो भने पनि एकदमै नराम्रो, अरूको सुन भेटेर ल्यायो भने नि राम्रो होइन भन्ने पनि छ।
नराम्रो हुने,
त्यो कन्ट्राडिक्टरी हाम्रो भनौँ न कल्चरल प्र्याक्टिसेसहरू चाहिँ त्यो देखिन्छ। यद्यपि एउटा चाहिँ हामीलाई सुनसँग, सुन भनेको हामीलाई डायमन्डको भ्यालु छैन नि, सुनमा पनि हामीलाई व्हाइट सुनको भ्यालु छैन नि होइन।
मतलब छैन। हो,
यही यो भनौँ न अहिले हामीले जुनलाई आम सुन भनिरहेछौँ पहेँलो कलरको, त्यसमा मात्रै, जबकि व्हाइट गोल्डको अर्को किसिमको महत्त्व छ, अर्को समाजमा छ।
व्हाइट गोल्डको अर्को किसिमको महत्त्व छ।
भनेपछि एउटा यो कुरा पनि जोडिँदो रहेछ। तर अहिले भइरहेको स्मग्लिङ र अहिले भइरहेको जे कुरा छ यो कल्चरल कुराले भएको होइन। त्यो चाहिँ कहाँनिर जोडिँदो रहेछ भने सुन भनेको एउटा यस्तो चिज हो, तपाईँले आफूले पैसा कमाउनु भयो वा अब कसैले एउटा पैसा कमायो, त्यो बाटो चाहिँ वैधानिक बाटोबाट थिएन, अवैधानिक बाटोबाट थियो भनेर यदि हामीले बुझ्यौँ भने त्यो अवैधानिक बाटोबाट आएको पैसा त बैङ्कमा लगेर राख्न सक्दैनौँ हामी, होइन र? त्यो बैङ्कमा लगेर राख्न सक्ने सम्भावना हुँदैन। त्यो पैसा चाहिँ के गर्ने त भन्दा त्यो पैसा चाहिँ सुनको बिस्कुट बनाएर खाटामुनि राख्ने। सम्पत्ति त भयो नि त, त्यो कुनै पनि बेला युज गर्न सकिन्छ नि। फेरि हाम्रोमा समस्या के छ भनेदेखि ब्याङ्किङ सिस्टममा मात्रै ट्र्याकिङ हुन्छ भनौँ न। ब्याङ्किङ सिस्टम अहिले अलिकति राम्रो बन्दै आइरहेको छ, तपाईँले सम्पत्ति छानबिन गर्ने कुरादेखि लिएर अरू कुरामा। सुन भनेको एउटा त्यो किसिमको छ। दोस्रो सुन भनेको अब यो सुन नेपालको मात्रै कारणले 38 क्विन्टल सुन ल्याउन सक्ने नेपालको त्यो सामर्थ्य भएको स्मगलर छन् भन्ने लाग्दैन। यसको इन्टरनेसनल कनेक्सन चाहिँ छ, सम्भवतः त्यो बिस्तारै खुल्दै जाला। कति त कहिल्यै पनि नखुलिकन यो ब्रह्माण्डमा लीन हुन्छ होइन, त्यत्तिकै सिद्धिएर जान्छ, कति बाहिर नआउला। दोस्रो कुरा चाहिँ इन्फर्मल इकोनोमी हो। हाम्रो सबभन्दा ठुलो, नेपाललाई सबभन्दा ठुलो डरलाग्दो कुरा चाहिँ के छ भने नेपालको अर्थतन्त्र चाहिँ तपाईँ करिब 60% भन्दा बढी अर्थतन्त्र नेपालको अनौपचारिक अर्थतन्त्र भनिन्छ, जुनमा चाहिँ तपाईँको ब्याङ्किङ सिस्टम भनौँ, तपाईँ ट्याक्सको सिस्टममा भनौँ, वा तपाईँ यो जुन फर्मल सिस्टमभित्र चाहिँ आइसकेको छैन। यो फर्मल सिस्टमभित्र नआइसकेको समाजमा सुनलाई राखेर होइन कमाउने एउटा बाटो हुन्छ। तपाईँलाई एउटा सानो उदाहरण दिउँ। चुनावको बेलामा वीरगन्जको ब्याङ्कहरूको मैले एउटा न्युज पढेको थिएँ। त्यो समाचारमा के कुरा भन्छ भने ब्याङ्कहरूले चाहिँ निश्चित पैसा अब चुनावमा फ्लो हुन्छ भनेर उनीहरूले ब्याङ्कमा त्यति पैसा होल्ड गरेर राख्यो, उनीहरूले इन्भेस्ट नगरिकन होइन, आफ्नो के ऋण लगानी नगरिकन। तर रोचक कुरा चाहिँ त्यहाँ उनीहरूले प्रेडिक्सन गरेको भन्दा 10% मात्रै क्या, 10 देखि 15% मात्रै ब्याङ्कबाट पैसा गयो। करिब उनीहरूले जुन प्रेडिक्सन गरेको थियो नि त्यसको करिब 85% पैसा गएन, ब्याङ्कबाट पैसा झिकिएन। र रमाइलो कुरा तपाईँले त्यहीँ हेर्नुहुन्छ भने त्यही ठाउँमा चाहिँ पैसाको खोलो बग्यो चुनावमा, जुन हरेक दिन यहाँहरूले पनि त्यो बारेमा अपडेट गरिरहनु भएको छ होइन।
न्युजहरू आइरहेको हुन्थ्यो। हा
धेरै पत्रपत्रिकाहरूकै कुरा हो, मैले त्यहाँ गएर फिल्ड वर्क गरेको होइन। यद्यपि जुन समाचारपत्र अनि टेलिभिजन रेडियोहरूमा आएको कुरा अनुसार सबभन्दा धेरै पैसाको फ्लो चाहिँ त्यहीँ भयो। कहाँबाट आउँछ त्यो पैसा? त्यो पैसा कहाँबाट आयो भनेर खोज्यो भनेदेखि त्यो अनौपचारिक हाम्रो जुन अर्थतन्त्रको कुरा त्यहाँबाट खोजी हुन्छ, त्यहाँबाट निस्किन्छ, त्योसँग सुन जोडिएको छ होला भन्ने लाग्छ।
यो चाहिँ कस्तो भने जब हजुर एकदमै एकदमै
अर्को एउटा रमाइलो कुरा चाहिँ के छ, म यसमा जोड्छु र अनि तपाईँको आउँछु ल। अर्को चाहिँ हुन्डी। हुन्डीबाट चाहिँ हामीलाई हाम्रो देश कङ्गाल बनाउने कुराको पहिलो कुरा त हाम्रो अनइक्वल एक्सचेन्ज होला, अरू देशसँगको असमान किसिमको व्यापार सम्बन्ध होला। हामीले 100 रुपियाँको सामान आयात गर्दा 7 रुपियाँको मात्रै हामीले निर्यात गरिरहेछौँ, यो कुरा यथार्थता होला। तर त्यो सँगसँगै त्यो जत्तिकै महत्त्वपूर्ण कुरा चाहिँ हुन्डी छ, जुन हामीले अझै पनि कतिले ध्यान दिएका छौँ, कतिले दिएका छैनौँ। हुन्डी जस्ता जुन हाम्रो चाहिँ यो अनौपचारिक किसिमले पैसा आउने र जाने जुन बाटो छ, यसले हाम्रो देशमा चाहिँ भएको पैसाहरू जुन यो किसिमले आएको पैसाहरू सबै विदेश जाने र शुद्धिकरण हुने किसिमको अहिले काम भइरहेको छ। यसमा पनि यो कुरा जोडिएको हुनुपर्छ।
यो कुरा नि अब हामीले सुनका कुरा, हुन्डीका कुरा गऱ्यौँ होइन। पछिल्लो समयमा चाहिँ हामीले अघि भने जस्तै विभिन्न मन्त्रीहरूको, नेताहरूको चाहिँ सम्पत्तिका कुराहरू पनि अगाडि आए। ल्यान्डमा थुप्रो अमाउन्टहरू चाहिँ उहाँहरूको चाहिँ होल्ड भएको देखियो, अमाउन्ट होल्डै भनौँ त्यसलाई इन्भेस्टमेन्ट भन्दा पनि, र त्यस्तै गरी चाहिँ सेयरमा पनि देखियो। भनेपछि यो हामी कस्तो किसिमको चाहिँ समाजतिर अगाडि गइरहेछौँ भन्ने पनि एउटा प्रश्न आउँदो रहेछ।
हो, यो त
यो के हो, यो खासमा भइरहेको के हो, यसमा गल्ती कसको हो, हुनुपर्ने हो कि होइन, कसरी हेर्ने यसलाई?
हामी एउटा कुरा हेरौँ ल, हामी कस्तो देखिन्छ अहिले सम्पत्ति विवरणकै कुरा, आम प्रवृत्तिको कुरा गरौँ, त्यसमा पात्रको कुरा भन्दा पनि होइन, हामीलाई पात्र सबै पात्र उही हुन्, क ख ग एबिसिडी पार्टी जे भए पनि पात्रको हो,
पात्रको कुरा मफसलका कुरा भए, प्रवृत्ति चाहिँ मेन भयो हो। किनभने हामी समाजवादको परिकल्पना गरिरहेका छौँ, सबैको इक्वल एक्सेसको कुरा गरिरहेका छौँ, भनेपछि चाहिँ त्यही कमन ओनरसिपको कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो तुलना चाहिँ कसरी भइरहेको छ भन्ने कुरा के
कमन ओनरसिपको कुरा गर्छौँ। हो, रमाइलो कुरा म त्यहाँबाट सुरु गर्छु होइन। अब पहिलाका मैले यो के भनिरहेको छु भने यो अहिलेको मात्रै पार्टीको, अहिले सरकारका मात्रैको कुरा होइन, यो आम यसभन्दा अगाडिकाको पनि कुरा छ, पञ्चायतकाल सबैदेखिको।
होइन होइन होइन, विगतदेखिका तपाईँले अघि त्यो भन्नु नि पञ्चायत कालदेखिको चाहिँ कुरालाई चाहिँ इन्क्लुड गरेर हो।
अब यसलाई हेरौँ, एउटा समाजवादको कुरा गर्नुभयो। सी जिनपिङले आफू अहिलेको दोस्रो कार्यकाल निर्वाचित हुने बेलामा एउटा स्टेटमेन्ट दिनुभयो र उहाँले के भन्नुभयो भने यदि कुनै व्यक्ति प्राइभेट प्रपर्टी छ उसको र प्राइभेट प्रपर्टीप्रतिको उसको मोह छ भने त्यो कम्युनिस्ट होइन, त्यो सोसियलिस्ट होइन, त्यो समाजवादी होइन, त्यो पुँजीवादी हो, होइन त? उहाँले भन्नुभएको कुरा यही हो नि। त्यही भएर हाम्रो यो संविधानमा जे लेखे पनि, संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र अर्थनीतिको कुरा लेखे पनि वा जे सुकै लेखे पनि हामी खासमा भल्गर क्यापिटलिजममा छौँ र हाम्रो नेताहरू जोसुकै जुनसुकै पार्टीको पनि हाम्रो ओरिएन्टेसन त्यतै छ। यो धेरै वर्ष यसले चाहिँ हामीलाई समाजवाद उन्मुख समाज निर्माण गर्न दिँदैन भन्ने प्रथम कुरा हो मेरो बुझाइ।
दोस्रो कुरा चाहिँ अहिले सम्पत्ति विवरणको कुरा आउँदै गर्दा जे देखिरहेछौँ यसले के कुरालाई सङ्केत गर्छ भने अब मेरो यसमा अहिले हाम्रो तपाईँले त्यो कुरा पनि गर्नुहोला, तर मलाई अहिले के लागिरहेछ भने यो सम्पत्ति त्यो त उहाँले मेरो हो भनेको मात्रै हो कि त्यो उहाँले उहाँहरू जो मन्त्री हुनुभएको छ, जो पब्लिक त्यो पोजिसन होल्ड गर्नुभएको छ, उहाँको र उहाँको श्रीमतीको मात्रै कुरा आएको छ यसमा, उहाँको र छोराको मात्रै कुरा आएको छ भने मेरो फ्यामिलीको भने हो नि त।
हो हो हो
तर तपाईँले अहिले पछिल्लो समय अख्तियार के अरे सर्वोच्च अदालतको डिसिसन हेर्नुहोस्, त्यो देवेन्द्र के भन्ने काठमाडौँ महानगरपालिकाको, मैले उहाँलाई नाम लिनुको चाहिँ त्यो केसको कारणले मात्रै हो, नत्र म पात्रमा त्यति धेरै जोड गर्दिनँ। उहाँको बारेमा जुन कुरा हेर्नुहुन्छ भने त्यहाँ एउटा के कुरा छ भने उहाँले आफ्नो भतिजोको नाममा चाहिँ पैसा राखेको रहेछ। उहाँलाई छानबिन गर्दै जाँदा के हो भने आफ्नो भतिजो, उहाँको भतिजोको पैसा बैङ्क खाता चाहिँ एकदम अस्वाभाविक रूपमा बढ्न लागेपछि, बैङ्क ब्यालेन्स चाहिँ बढ्न लागेपछि उहाँलाई छानबिनमा तानेको। त्यस्तो खालको त कति होला के त्यो भनेको सबै लिडरहरूको होइन, सबै नेताहरूको, म कुनै पात्रको कुरा गरिरहेको छैन, कतिको नहोला, फेरि कतिको चाहिँ आफ्नो किसिमको स्वाभिमान के भन्ने त्यो पनि छ होइन, इन्टिग्रिटी पनि छ, त्यसलाई सम्मान गर्नुपर्छ, सबैलाई एउटै बास्केटमा राख्नु पनि हुँदैन।
होला, त्यही त।
भनेपछि यसले के कुरा गरिरहेछ भने उहाँले देखाउन मिल्ने सम्पत्ति मात्रै हो कि यो। भनेपछि देखाउनै नमिल्ने मान्छेहरू, देखाउनै नपर्ने मान्छेहरूको खातामा वा उसको ओनरसिपमा कति होला सम्पत्ति। मैले जग्गा बिक्री गरेर भनेको छ, जग्गा कहाँबाट आयो भन्ने कुरा गर्नु पर्दैन।
खुलाउनु पर्दैन, त्यही त।
अब तपाईँ अर्को कुरा भन्नु, जग्गा बिक्री हुन सक्छ, जग्गा बिक्री गर्दा अब छानबिन गर्नुपर्ने निकाय होइन, क्युरेटिभ मेथडमा जाउँ न, अब उपचारात्मक मेथडमा जाने हो भने अख्तियारले अब त्यो जग्गा बिक्री गर्दा उहाँले ट्याक्स तिरेको छ कि छैन त्यति भनेर खोजी गर्नुपर्छ कि पर्दैन? ट्याक्स तिरेको छैन भने त त्यो त इलिगल पैसा हो नि त। उहाँले राज्यलाई त्यो हुनसक्छ जग्गा बेचेर पनि कमाउन सक्छ, त्यो कामै गर्नु हुँदैन भन्ने कुरा नि भएन होइन, हाम्रो लिगल्ली त्यो दिएको छ भने त्यो छानबिन गर्नुपर्छ कि पर्दैन? त्यो बारेमा चाहिँ बहसै सुरु भएको छैन एउटा। दोस्रो कुरा चाहिँ कस्तो भयो भने अब भ्रष्टाचारको परिभाषा, भ्रष्टाचारको अहिले जुन करप्सन कन्ट्रोल एक्ट, भ्रष्टाचार निवारण ऐन छ, यो
यो पनि एक किसिमको भ्रष्टाचार होइन यो,
भ्रष्टाचार अब यसलाई यसरी भनौँ, यसलाई भ्रष्टाचार, अब यसलाई भ्रष्टाचारै हो भन्न त मिलेन होइन, यसलाई छानबिन गरेर एक किसिमले टुङ्ग्याएपछि मात्रै भ्रष्टाचार भन्ने वा होइन भन्ने, तर म
किनभने भ्रष्टाचारका विभिन्न परिभाषाहरू छन् होइन। एउटा कुरा नि, एउटा आम पब्लिकको क्वेसन चाहिँ कस्तो रहन्छ भनेदेखि तपाईँले भन्नुभयो जग्गा बेचेर पनि कमाउन पाउँछ होइन, होला कसैको पुर्ख्यौली जग्गा होला अथवा केही, भनेपछि एउटा मन्त्री अथवा सांसद जसले चाहिँ राजनीति गरिरहेका छन् उनीहरूले त्यति हैसियत राख्छ कि राख्दैन करोडौँको सेयर किन्ने, करोडौँको सुन किनेर राख्ने, करोडौँको जग्गा किनेर राख्ने?
हुन सक्छ। एक्ज्याक्टली मेरो भनाइ त्यही हो, जग्गा किनेर राख्ने वा त्यत्रो सुन किन्न सक्ने त्यो उसको हैसियत हो कि होइन, उसको पहिलाको स्थिति के हो भन्ने बारेमा चाहिँ अब छानबिन हुनुपर्छ। उहाँको अहिले देखिएको पनि छानबिन गर्न सक्ने आँट हुनु पर्यो यस्ता निकायसँग, त्यो किसिमको इन्डिपेन्डेन्सी त लिगल्ली छ नि त हाम्रो निकायलाई, त्यो छानबिन हुनुपर्छ। त्यसपछि यो भ्रष्टाचार हो होइन भन्ने बारेमा निरूपण हुन्छ होइन, तर अहिले हामी भन्न सक्दैनौँ।
निरूपण हुन्छ,
यद्यपि हामी के भन्न सक्छौँ भने तपाईँलाई म भ्रष्टाचार निवारण ऐनको वा भ्रष्टाचार नियन्त्रणका कानुनको एउटा उदाहरण दिन्छु। नेपालमा पहिलोचोटि 1910 सालको मुलुकी ऐनले सर्टेन कुराहरू त राखेको थियो, के गर्न हुने के गर्न नहुने भन्ने बारेमा, तर त्यो मुलुकी ऐन कहाँ छ जति खोज्दा पनि मैले भेटेको छैन। मैले अहिलेसम्म होफरको एउटा किताब छ त्यसमा मात्रै बेस हुनुपर्छ, त्यो मुलुकी ऐन मैले धेरै लाइब्रेरीमा गइसकेँ भेटेको छैन, तर मैले त्यो भनेको पत्रिकामा पढेको बेसमा मात्रै भन्दैछु। त्यो मुलुकी ऐनमा केही कुरा व्यवस्था गरेको थियो। त्यसपछि तर त्यो भ्रष्टाचार निवारण चाहिँ काम गर्ने कामदार मजदुर अर्को उसको भनौँ न अरू खालको जनताबाट काम गर्ने के भन्ने त्यो सुबेदार के के भन्ने हुन्थ्यो त्यो बेला, तिनीहरूलाई मात्रै हो, राणाकोमा होइन। तर पहिलोचोटि भ्रष्टाचार निवारण ऐन 2009 सालमा आयो। त्यसले के भ्रष्टाचार हो के होइन भन्ने बारेमा एक किसिमले परिभाषित गरिदियो। त्यसपछि 2031-32 सालतिर त्यो संशोधन भएर भ्रष्टाचार निवारण आयोग कि के भन्ने बनायो। त्यो एउटा माइलस्टोन चेन्ज थियो। त्यसपछिको चेन्ज भनेको 2059 सालको भ्रष्टाचार निवारण ऐन हो। त्यसमा दुईटा क्लज चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्ण छ। त्योभन्दा अगाडि तपाईँ कुनै पब्लिक पोजिसन होल्ड गरेको एउटा अफिसर हुन्छ नि, त्यो अफिसरले चाहिँ आफूले त्यहाँबाट निस्केर गइसकेपछि वा जागिर छोडिसकेपछि वा त्यो पोजिसन छोडेपछि एक वर्षभित्रमा छानबिन भएन भने त्यो सम्पत्तिमा छानबिन गर्न नपाउने कानुन थियो।
नपाउने,
2059 सालको भ्रष्टाचार निवारण ऐनले यसलाई संशोधन गर्यो, जहिले पनि छानबिन गर्न सकिने।
त्यसलाई चेन्ज गर्यो।
दोस्रो कुरा चाहिँ त्योभन्दा अगाडि कसैलाई अख्तियारले चाहिँ ब्लेम गर्यो, यो पैसा यसले भ्रष्टाचार गर्यो भन्यो भने कहाँ भ्रष्टाचार गर्यो भनेर प्रमाणित गर्ने जिम्मेवारी अख्तियारलाई दिएको थियो।
अहिले त्यो अब कसैलाई चाहिँ ब्लेम गरियो त्यो निकायले भने मेरो आम्दानीको स्रोत यो हो भनेर त्यो जो मान्छेलाई चाहिँ चार्ज लगाएको छ त्यही मान्छेले चाहिँ आफ्नो सम्पत्तिको स्रोत देखाउनु पर्ने गरी संशोधन भयो। यो दुईटा माइलस्टोन चेन्ज। त्यसैले गर्दा भ्रष्टाचारको बारेमा, भ्रष्टाचारको अभियोगमा केही नेताहरू, केही ब्युरोक्राट्सहरू जेल गए होइन, अभियोग प्रमाणित भयो, कारवाही भयो। तर अब यो भ्रष्टाचार त्यति अब 2059बाट 2074सम्म आइपुग्दा, 75सम्म आइपुग्दा बागमतीमा धेरै पानी भयो।
त्यतिले मात्रै पनि पुग्दैन।
यो पानी सँगसँगै मान्छेको बुद्धिमा पनि धेरै कुरा चेन्ज भइसक्यो। मान्छेले धेरै कुरा सिके, आफ्नो नाममा सम्पत्ति नै नराख्न पनि सिके, कसरी अर्काको नाममा सम्पत्ति राखेर आफूले उपभोग गर्न सकिन्छ भन्ने पनि सिके, कसरी चाहिँ ठुला व्यापारीलाई इन्भेस्ट गर्ने र त्यसको
यो एउटा उखानै छ नि, चोरका 10 बुद्धि 100 बुद्धि भनेर पनि भनिन्छ नि होइन।
हजुर हजुर हो त्यही त। अनि ठुलो व्यापारीहरूलाई इन्भेस्ट गरेर कसरी निरन्तर आफूले आम्दानी त्यहाँबाट गर्न सकिन्छ भन्ने नि सिके। अब भ्रष्टाचारको परिभाषा पनि बदल्नु पर्यो, अब भ्रष्टाचारको कानुन पनि बदल्नु पर्नेछ र भ्रष्टाचार निवारण ऐनमा फन्डामेन्टल चेन्ज गर्न सकेनौँ भने
यो कुरालाई मध्यनजर गर्ने हो भने त्यो फन्डामेन्टल चेन्जको जुन तपाईँले कुरा गरिरहनुहुन्छ नि, इन्क्लुड चाहिँ कस्तो विषय गर्नुपर्छ अब?
हो। जस्तो एउटा उदाहरण होइन, त्यो इन्डिरेक्टली त्यो कुरा छ, तर यो रोड बनिरहेछ, यही काठमाडौँको रोडको कुरा गरौँ अहिले। यो रोड बनिरहेको ठाउँमा यो रोडको जुन फिजिबिलिटी स्टडीदेखि लिएर डिपिआर बनाउने के के हुन्छ नि, म टेक्निकल कुरा त्यति भन्न सक्दिनँ, यद्यपि त्यसको धेरै प्रोसेस पुरा गरेपछि त्यो रोडमा पिच हाल्न सुरु गर्ने होइन। र त्यसमा के कुरा प्रेडिक्सन गरिएको हुन्छ भने यसको आयु यति वर्ष हो भने हुन्छ होइन, उदाहरणको लागि हो यति वर्ष यसको आयु भन्यो भने त्योभन्दा 2 वर्ष अगाडि भत्क्यो भने त त्यो जो मान्छेले त्यो चाहिँ काम गराएको छ, जुन ठेकदारले गराएको छ, जो इन्जिनियरले गराएको छ, जुन मान्छे मन्त्री छ, त्यसलाई पनि त्यो भित्र राख्नु पर्यो, त्यो छानबिन हुनु पर्यो, त्यो भ्रष्टाचार हुनु पर्यो। अब नत्र काम चाहिँ क्वालिटी लेस गर्ने अनि त्यसपछि भ्रष्टाचार गरे होइन भनेर उम्किन मिल्छ एउटा। दोस्रो कुरा भ्रष्टाचार निवारण गर्ने, नियन्त्रण गर्ने कुरा अख्तियारको जिम्मेवारी मूलत पहिलो जिम्मेवारी होइन। अख्तियारले त क्युरेटिभ कुरा मात्रै, उपचार मात्रै गर्ने हो, उपचारात्मक विधि मात्रै गर्ने हो। भ्रष्टाचार नियन्त्रण गर्ने काम चाहिँ उसको लाइन म्यानेजरको, जो मान्छे र त्यो लाइन म्यानेजर जाँदै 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 उदाहरणलाई प्रधानमन्त्री कहाँ पुग्ने हो। मेरो बुझाइमा, मैले बुझेको यदि सही हो भने चिया बोक्ने काम पनि प्रधानमन्त्रीको, तर प्रधानमन्त्रीले आफूले नसकेको अधिकार डेभोल्युसन डेडिकेटेड गर्दै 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 सबैलाई एकले अर्कोलाई गर्दै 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 कसले गर्न सक्छ त्यहाँ पुगेको हो नि त। यो देश चलाउने जिम्मेवारी नेपालको संविधानले खासमा सुशासनको दृष्टिकोणले वा सबै दृष्टिकोणले प्रधानमन्त्रीलाई दिएको छ, न्यायालयको प्रधान न्यायाधीशलाई दिएको छ, होइन? यसरी गरेको छ भने अब यसमा मैले भन्न खोजेको के हो, कुनै कार्यालयमा भ्रष्टाचार भएको देखियो, त्यहाँ खरिदारले घुस लिइरहेको देखियो भने त्यो खरिदारलाई मात्रै समात्छ क्या अहिलेको कानुनले? त्यो खरिदारले कसरी आँट गर्न सक्छ? त्यहाँको कार्यालय प्रमुख मिलेन भने, त्यहाँको सुब्बा मिलेन भने, त्यहाँको अधिकृत मिलेन भने, त्यो त अहिले त सिस्टमेटिक किसिमको करप्सन छ नि। त्यो एउटा कुरा भनिसकेपछि
त्यो मेजर च्यालेन्ज चाहिँ रह्यो अब चाहिँ भ्रष्टाचार न्यूनीकरणको लागि।
अब के हो भने त्यसको लाइन म्यानेजर र त्यसको कार्यालय प्रमुखलाई त्यसमा संलग्न गर्नै पर्छ, त्यो गरेर त्यसलाई पनि छानबिनमा लैजानै पर्छ।
एउटा कुरा नि दिपेश सर, एउटा कुरा नि, विगतदेखि नै हामीले चाहिँ यी कुराहरूलाई मनन गर्दै आएका छौँ, हेर्दै आएका छौँ, यस्ता भएको छ है, यस्तो झन् पछिल्लो अब सुनकाण्डले त को को कसरी मुछ्यो भन्ने कुरा क्रिस्टल क्लियर छ होइन, कति सिस्टमेटिक छ भन्ने कुराको एउटा पर्फेक्ट इक्जाम्पलै भयो होइन।
यो दुईटा कुरा हो भन्ने कति सिस्टमेटिक छ भन्ने कुरा देखिन्छ। हजुर, उदाहरण इक्जाम्पल हो।
तर पनि हामीहरू we have not been able to त्यो कोइन अथवा चाहिँ त्यहाँ चाहिँ हिट गर्न चाहिँ सकिरहेका छैनौँ कि। अब के लाग्छ, अब चाहिँ are we moving
किन गर्न सकेका छैनौँ भन्ने एउटा म अलिकति इन्ट्रेस्टिङ कुरा भन्छु, किनकि यो स्टेट क्याप्चर नै गरेको छ त्यो एटिच्युड, त्यो प्रवृत्तिले, त्यो पात्रहरूको मात्रै कुरा भने त्यो प्रवृत्ति भएका मान्छेहरूले यो स्टेट नै क्याप्चर गरेको छ, राज्य नै क्याप्चर गरेको छ।
भनेपछि भन्ने कसले?
उदाहरण के हो? उदाहरणको लागि तपाईँ भन्नुहोस्, कानुन त्यस्तै बनाइदिन्छ, इम्प्लिमेन्टेसन प्रोसेस त्यस्तै छ। एकदमै राम्रो काम गरेको एकजना कार्यालय प्रमुखलाई अस्ति सरुवा नै गरिदिउँ होइन, जबकि त्यो उहाँले यो काम गर्नुपर्छ यो बेलामा, अब हामी स्टेबल गभर्मेन्ट भयो भने भलै अब
एकदमै अब भन्नलाई त फेरि अब अन्तको पनि त्यस्तै किसिमको चाहिँ विकृति हटाउनको लागि सारिएको भनेर भनिएछ होइन, भन्ने कुरा र हो
होइन भनिन्छ होइन, यो भन्नु ठिक छ होइन, तर त्यो कुरालाई म सम्मान गर्छु, कुरा ठिक हो, तर जे काम भएको छ यो संस्थागत गर्नको लागि त उहाँलाई सर्टेन टाइम त्यहाँ राख्नुपर्छ नि त।
राख्नुपर्छ नि त, त्यही त
संस्थागत भएको छैन नि त, सिन्डिकेट सकिएर संस्थागत भइसकेको छैन, अझै पनि उनीहरू सौदाबाजी गरिरहेछन्, बार्गेनिङ गरिरहेछन्। यो बेलामा त उहाँ मैले कुनै पात्रको कुरा गरिरहेको छैन, यो प्रवृत्तिको कुरा गरिरहेको छु है।
प्रवृत्तिको कुरा हो, हो हो।
फेरि त्यस्तो खालको अफिसरलाई, त्यस्तो खालको मान्छेलाई त त्यहाँ बस्न दिनुपर्छ नि त। त्यो भयो भने न त्यो संस्थागत गर्नुहुन्छ, त्यो संस्थागत भएपछि अनि अब तपाईँ त्यहाँ जानुहोस् भन्ने हो होइन। त्यही भएर मेरो लागि चाहिँ के हो भने यो किन भइरहेको छैन, एउटा स्टेट क्याप्चर छ, अनि अर्को कुरा चाहिँ के छ भने त्यहाँ काम गर्न दिने कुरामा पनि यो खालको समस्या देखिन्छ, जसले गर्दा त्यो कानुन संशोधन पनि त्यसरी हुन सक्दैन। कानुन संशोधन कसरी हुन्छ? प्राइभेट स्कुलको शिक्षा ऐन संशोधन गर्दा प्राइभेट स्कुल हुनेहरू चाहिँ त्यसको मेम्बर भएछन् पार्लियामेन्टमा। तपाईँ स्वास्थ्य ऐन बनाउनु पर्यो भने निजी मेडिकल कलेज चलाउन चाहनेहरू चाहिँ त्यो समितिबाट उनीहरू बाइलिङ गर्छन्।
आशा गर्ने ठाउँ छ,
आशा गर्ने ठाउँ चाहिँ
राखौँ।
छ भन्ने लाग्छ दुईटा कुराले। एउटा कुरा चाहिँ धेरै कुरा चेन्ज भयो, समाज धेरै चेन्ज भयो होइन, धेरै समाज चेन्ज मात्रै भएको छैन, जनताले खासमा यतिखेर स्टेबल गभर्मेन्ट दिएको छ होइन। यसलाई एउटा प्रस्थान बिन्दु, म संविधानलाई प्रस्थान बिन्दु मान्नुपर्ने हो। संविधानलाई त अब यो अहिलेको अवस्थामा त्यो समाजवाद कि वाद भनेर जुन कुरा गरेको छौँ त्यो देखिँदैन। यद्यपि स्टेबल गभर्मेन्ट भनेको चाहिँ अनियमितताको प्रतिशत घट्छ भन्ने लाग्छ। 5 वर्ष 3 वर्ष मन्त्री हुन्छु, थोरै थोरै खाए पनि हुन्छ भन्ने हुन्छ, वा आफ्नो पर्फर्मेन्स देखाउनु छ कतिलाई, त्यो एउटा कुरा हो। दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भने गभर्नेन्स सिस्टमलाई रिफर्म गर्ने किसिमको र रिफर्म गर्यो भने देश बन्छ भन्ने केही म्यासेजहरू चाहिँ केहीबाट आएको छ। उदाहरणको लागि तपाईँले विद्युत प्राधिकरणलाई हेर्न सक्नुहुन्छ। भनिसकेपछि अहिलेको मेन फोकस गर्नुपर्ने र मुख्य रूपमा चाहिँ हामीले रिफर्मको लागि काम गर्नुपर्ने कुरा भनेको यो देश बनाउने हो भने भ्रष्टाचार नियन्त्रण र सुशासनको लागि फन्डामेन्टल कामहरू गर्नुपर्छ। जुन अहिले मैले भने धेरै, मैले अहिले एउटा मेरो किताब तयार गरिरहेको छु म, the state of corruption and anti corruption in Nepal भन्ने, त्यसमा म भ्रष्टाचारको परिभाषामै मेरो क्वेसन छ, नेपालको परिभाषा नै उपयुक्त छैन। र त्यो मात्रै होइन कि हाम्रो करप्सन कन्ट्रोल ऐन चाहिँ जुन 2059 को नि कसरी बाहिरबाट कपी पेस्ट भएको छ भन्ने कुरा पनि मैले हेरिरहेको छु होइन, अरू कहाँसँग मिल्छ।
राखिराख्नु भएको छ।
अनि छुट्टै सोसियो कल्चरल कन्टेक्स्टबाट चाहिँ हुर्केका मान्छेहरूलाई छुट्टै सोसियल कल्चरल कन्टेक्स्ट भएको समाजमा कपी पेस्ट गरेको ऐनले काम गरिरहेको छैन। यी कुराहरू हेरिरहेको छौँ। यद्यपि म अब एकदम रे अफ होप, होपै भएन भने त हामी त्यो भन्न सक्दैनौँ। मलाई चाहिँ अलिकति होप छ।
भ्रष्टाचारको गाइडिङ फ्याक्टर चाहिँ के हो?
समाज, यो समाज हो। तपाईँ नेता भ्रष्ट हुने वा नेताले त्यत्रो पैसा राख्नुपर्ने कुरा किन आछ? चुनावी प्रक्रिया, हाम्रो चुनावी जुन चुनावी प्रोसेस, निर्वाचन सम्बन्धी ऐन, निर्वाचन सम्बन्धी कानुन, यी कुराहरू, त्यो कानुन केले बन्छ? धेरैले भन्छ पोलिटिकल स्पेयरले बनाउँछ, होइन, यो समाजले बनाउँछ। यो समाजले कस्तो किसिमको एस्पेक्ट गरिरहेछ। जस्तो उदाहरणलाई चुनावमा धेरैभन्दा धेरै नेताले चाहिँ खर्च गरोस् भन्ने जनताको एटिच्युडलाई, चाहनालाई त्यो कानुनले लिगलाइज गरिदिएको मात्रै।
खर्च गरोस् भन्ने चाहिँ सोच हुन्छ।
त्यो भएर मेरो लागि भ्रष्टाचारको खास कुरा यी पात्रहरूको कुरामा म त्यति मलाई त्यहाँ छैन भनेको होइन।
तपाईँले एकदमै पञ्चमा हिट गर्नुभयो। यो चाहिँ के भनेदेखि जुन तरिकाले हामी अगाडि बढिरहेका छौँ, भ्रष्टाचारका कुराहरू गरिरहेका छौँ, स्टेटले मोनिटरिङ गर्नुपर्ने कुराहरू गरिरहेका छौँ, स्टेट स्ट्रङ हुनुपर्ने कुरा गरिरहेका छौँ, गभर्मेन्टल सिस्टमको कुरा गरिरहेका छौँ, त्यो सिस्टमको, त्यो समाजको, त्यो चाहिँ एउटा परिवेशको कम्पोनेन्ट भनेको इन्डिभिजुअल, तपाईँ म पनि हुन्छौँ होइन?
हो, हुन्छ हुन्छ।
हाम्रो साइकोलोजी के हो?
अब मेरो साइकोलोजीको कुरा गरौँ। म कस्तो समाजबाट हुर्की, म कस्तो स्कुलिङबाट हुर्की, मैले कस्तो शिक्षा लिएँ, म कस्तो कल्चरलाई अभ्यास गरिरहेको छु दिनदिनै, मेरो सङ्गत कोसँग हुन्छ, मेरो सामाजिक संसार के हो, म त्यसलाई केलाई भ्यालु दिनेहरूसँग म नजिक छु। उदाहरणको लागि पैसा हो कि एजुकेसन हो कि अरू अध्ययन अध्यापन हो कि म कस्तो समाजमा छु, त्यसले मेरो साइकोलोजी निर्माण गर्छ नि त। भनेपछि चाहिँ मेरो अहिलेको मेरो जे बुझाइ छ त्यो त मेरो समाजसँग जोडिन्छ नि त।
त्यो इन्डिभिजुअल कम्पोनेन्ट त्यो एउटा मेजर फ्याक्टर हो कि होइन यो यस्तो किसिमको समस्या निम्त्याउनको लागि?
यद्यपि भनेको समाज एउटा फन्डामेन्टल कुरा हो।
आहा,
यद्यपि कहिलेकाहीँ मेरो मनोस्थिति पनि समाज परिवर्तन गर्ने कुरा हुन्छ। यो दुइटैले दुइटैलाई म्युचुअल्ली एकअर्कालाई चाहिँ भनौँ न रिसेप गरिरहेछ। तर पनि मूलत त्यो समाजको बुझाइ, समाजले अवलम्बन गरेको समाज, संस्कार, संस्कृति, रीतिरिवाज, त्यहाँको सामाजिक संरचनासँग चाहिँ मेरो साइकोलोजी जोडिएको छ। अहिले सम्पत्ति जम्मा गर्नुपर्ने, श्रीमतीको नाममा लगेर राख्नुपर्ने, सुन जोड्नुपर्ने, अनि त्यसपछि होइन, अनि त्यसपछि यी सबै कुरा चाहिँ यो समाजसँग जोडिएको छ। यो पैसा जम्मा पार्नुपर्ने के छ अहिले उहाँहरूलाई भने 5 वर्षपछि चुनाव आउँदैछ, त्यहाँ जसरी पनि जित्नु छ, त्यहाँ पैसा खर्च गर्नु पर्यो, अनि पैसा जहाँबाट आउँछ।
जित्नुपर्छ, त्यहाँ जसरी खर्च गर्नु छ।
र मैले जाँदा जाँदै सायद अब सकिन लाग्यो होला, एउटा रमाइलो कुरा, तपाईँ यो बारेमा मैले यो बारेमा म लेखिरहेको छु वा पढिरहेको छु अहिले, प्रोभाब्ली मेरो PhD त्यसमा हुन्छ। अहिले 2059 के अरे 2049 के अरे 47 सालपछि यो देशको जति पनि अनियमितताका कुराहरू जोडिएका छन्, जति पनि भ्रष्टाचारका कुरा जोडिएका छन्, जति पनि बालुवाका कुरा जोडिएका छन्, जति पनि दलालीका कुरा जोडिएका छन्, सबैमा राजनीतिक दलका नेता र राजनीतिक दलहरू चाहिँ संलग्न छन्। नेता सबै होइन, फेरि मूलत त्यहाँ इन्गेज छ।
आहा, मूलत छन्, धेरै छन्।
त्यसको प्रतिफल चाहिँ कामै नगरे पनि करोडौँ रुपियाँको सेयर किन्न सक्ने, हजार सयौँ तोला सुन जोड्न सक्ने नेताहरू जन्मेका हुन्।
सुन जोड्न सक्ने, बिघाका बिघा कट्ठाका कट्ठा जग्गा जोड्न सक्ने।
हजुर,
अब आशा गरौँ अब यी कुराहरूबाट हामी माथि उठ्छौँ, आशा गरौँ, आशा गरौँ, किनभने अप्टिमिस्टिक हुनैपर्छ होइन त।
आशा गरौँ, आशा गरौँ।
हजुर हस्, thank you so much आइदिनु भयो।
हजुर हजुर, हस् रोहनजी, धेरै धन्यवाद। हस्।
हजुर हस्, दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।